नमस्कार, नेपाल कभरको कभर संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म डिआर। निर्वाचन विशेषमा आज हामी एकजना उम्मेदवारसँग कुरा गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ धर्मशिला चापागाई। धर्मशिला चापागाई झापा क्षेत्र नम्बर 2 को नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट आसन्न प्रतिनिधि सभा निर्वाचन 2082मा प्रत्यक्षतर्फको उम्मेदवार हुनुहुन्छ। उहाँ नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य र दुई पटक सांसदको अनुभव समेत लिइसकेको महिला नेत्री हुनुहुन्छ, जो लामो समयदेखि महिला सशक्तिकरण र युवाहरूको रोजगारीको सवाल र झापा क्षेत्र नम्बर 2 को उन्नयन र विकासका लागि निरन्तर रूपमा राजनीतिक योगदान र सङ्घर्ष गर्दै आउनुभएको छ। उहाँले जनसङ्ख्या तथा स्वास्थ्य राज्य मन्त्रीको पनि जिम्मेवारी वहन गरिसक्नु भएको छ। आज हामी कभर संवादमा उहाँसँग कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ।
हुन्छ, धन्यवाद।
चुनावी प्रचारकै क्रममा हुनुहुन्छ, ठिकठाक हुनुहुन्छ?
हजुर, सन्चै छु।
काठमाडौँ कहिले आउनुभयो?
आज बिहान।
व्यस्तता होला नि चुनावको।
साह्रै चाप छ।
झापा क्षेत्र नम्बर 2 मा चाहिँ यहाँले चुनावी प्रचारलाई कसरी अगाडि चाहिँ बढाइराख्नु भएको छ?
अब 2 नम्बर क्षेत्र एउटा राजनीतिक रूपले सचेत ठाउँ हो त्यो। मैले 64मा पनि संविधान सभामा उम्मेदवारी भएर विजय हासिल गर्दै गर्दा अहिलेको 2 नम्बर निर्वाचन क्षेत्रको अधिकांश ठाउँ त्यहाँ पर्थ्यो। 25वटा वडामध्ये 16वटा वडा त्यो बेलाको मेरो क्षेत्र पर्थ्यो। र अहिले त्यहीँ नै गएर विगतदेखिका कुराको पनि हामी अलि छलफल गर्छौँ। र मुख्यतः 2 नम्बर मात्रै भन्दा पनि अहिले हामीले राष्ट्रिय राजनीतिको बारेमा अलि बढी सवाल जवाब छलफल हुने गरेका छन्। विकासका हिसाबले, त्यो क्षेत्रको समृद्धिका हिसाबले त्यही क्षेत्र केन्द्रित हुन्छौँ हामी। तर फेरि समग्र राजनीतिक विषयवस्तु त क्षेत्रभन्दा बाहिर पनि जान्छ। त्यसरी नै
राष्ट्रिय राजनीतिको विषयमा त हामी पछि आउने नै छौँ। यहाँले जस्तो 2 नम्बर क्षेत्रमा चुनावी प्रचारको क्रममा जनताको घर दैलोमा जाँदै गर्दा जनताको अपेक्षा चाहिँ कस्तो उम्मेदवार आओस् भन्ने रहेको पाउनु भएको छ, अथवा यहाँप्रति जनताको धारणा चाहिँ कस्तो छ?
अब अहिले जनताले दुईटा कुरा खोज्नुहुन्छ। एउटा नीतिगत हिसाबले चाहिँ काम गर्न सक्ने मान्छे खोज्नुहुन्छ भने अर्को आफ्नो क्षेत्रको विकासको कुरा पनि गर्नुहुन्छ। अर्को त्यति मात्रै नभएर हामी महिला उम्मेदवारहरू पनि भइराख्दाखेरि समाजमा भएका समूहगत उत्पीडनहरू छन्, जस्तो सामुदायिक उत्पीडन छन्, महिलामाथिका ज्याजतीका कुरा छन्, अरू अरू विषय पनि अब कसरी अगाडि जाने भन्ने कुरा चाहिँ जनताले खोज्नुहुन्छ। तपाईँले यही सन्दर्भमा म अहिले हामी घर दैलोमा गइसकेका छैनौँ। निर्वाचन आयोगले हामीलाई दिएको समयावधि भनेको फागुन 4 गतेदेखि 18 गतेसम्म हो।
4 गते पछि।
हामी घर दैलोमा त्यतिखेर जान्छौँ र अहिले चाहिँ हामी कार्यकर्ता भेटघाट गरेका छौँ शुभेच्छुकहरूसँग। अझ मेरो त म भूमिगत कालमा साह्रै धेरै बसेको ठाउँ त्यही पर्छ। आफन्त नातागोताको सबैभन्दा बढी बाक्लो उपस्थिति त्यहीँ छ, बसाइ त्यहीँ छ। त्यस कारणले गर्दा उहाँहरूसँग जाने, कुराकानी गर्ने, कार्यकर्ताहरूसँग बस्ने, पार्टीका आन्तरिक बैठकहरू बस्ने, त्यसरी हामी गइरहेका छौँ। र फेरि पनि त्यसरी जाँदा पनि अहिलेको ज्वलन्त चाहिँ समस्या भनेको नागरिकता। हामीले नागरिकता विधेयक त पास गऱ्यौँ सदनबाट, त्यसको आवश्यक कार्यविधि बनाउन नसक्दा अहिले पनि नागरिकताको विषय हामीले समग्रमा समाधान गर्न सकेका छैनौँ। अर्को सुकुम्बासी समस्या एकदम जर्जर छ। हाम्रो बसोबासका हिसाबले व्यवस्थित बसोबास अहिले पनि राज्यले गर्न नसक्दाखेरि सुकुम्बासीहरूको चाहिँ हामी लाल पूर्जाको विषय चाहिँ एकदम चाहिँ उठ्ने गरेको छ। अब अरू कुरा त भौतिक पूर्वाधारका कुराहरू छन्, यी कुरा उठिरहेका छन् अहिले।
जस्तो यहाँले अहिले कस्तो छ भने हाम्रो देशको निर्वाचन खास एजेन्डा, योजना, भिजनलाई भन्दा पनि उम्मेदवार चाहिँ कति पपुलर छ, उसको पपुलारिटी चाहिँ कुन तहको छ भन्ने हिसाबले नै बढी प्रचार प्रसार र पब्लिकले पनि त्यो कता कता त्यो खालको नेतृत्वलाई नै बढी चाहिँ फोकस गरेको हो कि भन्ने जस्तो पनि देखिन्छ। यहाँलाई चाहिँ यो विषयमा के लाग्छ, कतिको सहज छ यहाँलाई त्यहाँ?
एउटा नेतृत्व स्थापित चाहिँ हुनुपर्छ होइन, तर इतिहास सहितको स्थापित हुनुपर्छ। अब अहिले जुन ढङ्गको चर्चा परिचर्चा हुने गरेको छ, मैले पनि त अनुभूति गर्ने गरेकी छु, तर त्योभन्दा नि मुख्यतः फेरि एउटा विचारले स्थापित हुनुपर्छ, कार्ययोजनाले स्थापित हुनुपर्छ, उसको पृष्ठभूमिले स्थापित हुनुपर्छ। तर कता कता तपाईँले भनेको सत्य हो, अहिले चाहिँ बढी चाहिँ लोकप्रियता भनौँ, पपुलारिटी पनि नभनौँ, लोकप्रिय बन्ने नाममा जसरी लोकप्रिय बन्न सकिन्छ, सस्तो लोकप्रियताले त भोलिको भविष्य त राम्रो बन्दैन। तर फेरि पनि त्यो स्थिति देखिँदै गएको छ, त्यो राम्रो चाहिँ पक्ष होइन। त्यसले गर्दा म के भन्छु भने भनेको अथवा उम्मेदवार भनेको नेतृत्व नै हो, त्यो ठाउँको नेतृत्व गरेर जाने जनप्रतिनिधि हुन्छ। ऊ भनेको चाहिँ मुख्यतः राजनीतिक हिसाबले, सैद्धान्तिक हिसाबले प्रष्ट हुनुपर्छ। अर्को के हुन्छ भने इमान्दार हुनुपर्छ, नैतिकवान हुनुपर्छ र उसको विगत के हो भन्ने कुरो पनि जनताले बुझेको हुनुपर्छ र भोलिको विगत र अहिले गरेका कामहरूले भोलि उसले त्यो क्षेत्रको नेतृत्व गर्न सक्छ सक्दैन भन्ने कुरा चाहिँ जनताले हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
होइन, जस्तो अहिले त कस्तो देखिन्छ भने विगत राजनीतिक योगदान, पहिला राजनीतिमा कुन तहमा नेतृत्व गर्यो भन्ने कुरालाई भन्दा पनि नयाँलाई छान्ने, नयाँ भन्ने छ नि, नयाँहरूको चाहिँ यहाँहरूको क्षेत्रमा कस्तो छ प्रभाव, यहाँहरूले के?
हो हो, नयाँ भन्ने कुरो मेरो क्षेत्रमा मात्रै नभएर आज एउटा आम रूपमै नयाँ भन्ने परिभाषाको निर्माण हुँदै गएको छ। तर त्यो नयाँ परिभाषा निर्माण गर्दै जाँदा नयाँ केलाई भन्ने? अब अहिले सबैभन्दा नयाँ त हामी छौँ, किनभने हामीले हिजोको शासन प्रणालीले सम्पूर्ण रूपमा भत्काएर
तर अहिले त नयाँ नयाँ धेरै राजनीतिक दलहरू आफूलाई नयाँ दाबी गर्दै गइराखेका छन् नि।
विचारले नयाँ हुने कि अनुहारले नयाँ हुने हो त्यो पनि जनताले बुझ्नुपर्छ। विचारले नयाँ हुने कुरामा हामी अगाडि छौँ, किनभने हिजोको एकात्मक शासन प्रणालीभित्र जुन खालको उत्पीडन थियो, जुन खालको समस्या थियो, ती तमाम समस्यालाई समाधान गर्दै नयाँ संविधान लेख्ने कुरा त स्वयं म पनि लागेको हो नि त। त्यसले गर्दा मान्छेलाई नयाँ भनेको चाहिँ रूपले, रङले र त्यो अनुहारले होइन। मुख्यतः मैले अघि पनि भने कार्ययोजनाले हुनुपर्छ। मुलुकलाई भोलिको दिनमा नेतृत्व गर्न सक्ने मान्छे नै नयाँ हुन्छ। त्यो नयाँ बन्ने नाममा जुन खालको अहिले प्रचार भइरहेको छ त्यो गलत छ। नयाँ भनेको एउटा दृष्टिकोण सहितको नयाँ हुनु पर्यो। मुलुकको अर्थतन्त्रको विकास गर्ने कुरा, समाजमा भएका असमानतालाई अन्त्य गर्दै समृद्ध मुलुक बनाउनेतिर जाने मान्छे नै नयाँ हुन्छ। अहिलेको जुन प्रचार भएको छ त्यो त गलत छ।
जस्तो यहाँले चाहिँ अघि पनि सुकुम्बासीको कुराहरू उठाउनुभयो, यहाँले आफ्नो निर्वाचन क्षेत्रमा चाहिँ त्यहाँको कार्यकर्ता जनतासँगको भेटघाटमा त्यहाँको मुख्य जल्दो बल्दो समस्या के पाउनु भएको छ र यहाँले राखेको मुख्य एजेन्डा चाहिँ के हो, ताकि त्यसको आधारमा यहाँको जित सुनिश्चित होस्, जनताले मुख्य रूपमा जनताको समस्या चाहिँ यहाँले के देख्नु भएको छ र त्यसलाई समाधानको लागि के पहल गर्नुहुन्छ?
हजुर, अब अहिले मेरो निर्वाचन क्षेत्र भनेको चाहिँ बढ्दो सहरीकरण छ। अब अहिले पहाडतिरका बस्तीहरू खाली हुँदै जाने एउटा समस्या छ हामीसँग र तराईका गाउँहरू चाहिँ बढी चाहिँ सहरीकरण हुने अथवा त्यहाँको चाहिँ बढ्दो सहरीकरणको चाहिँ चरणमा छ। त्यसले गर्दाखेरि अब अघि मैले भने सुकुम्बासी समस्या, त्यसपछि नागरिकताको समस्या अत्यन्तै ज्वलन्त रूपमा आएको छ एउटा। अर्को कुरा चाहिँ नयाँ सहर विस्तार हुँदा अथवा गाउँहरू विस्तार हुँदै जाँदा पूर्वाधार नै छ, जस्तो सडक भयो, बत्ती भयो, खानेपानी भयो, होइन, अब विद्यालयहरू भयो, स्वास्थ्य संस्थाहरू भयो, अहिले त्यसको चाहिँ निर्माणको चाहिँ एकदम गर्नुपर्ने चाहिँ माग कुरा उठ्छन् र त्यो अनिवार्य पनि छ। मैले अघि पनि भने पहाडहरू चाहिँ बस्ती चाहिँ कम्ती हुँदै जाने, पहाडमा पूर्वाधार नबनेको होइन, थुप्रै बनेका छन्, तर चाहिँ विभिन्न चरणमा विशेषतः शिक्षा र स्वास्थ्यको कारणले गर्दा र अहिले पहाडतिर खानेपानीको स्रोतहरू सुक्दै जाँदाखेरि मान्छे सबै बसाइँ सरेर चाहिँ तराईतिर आइराख्दा नयाँ जो बस्ती विकास हुँदै जाँदाखेरि ती चिजको आवश्यकता पर्छ र अहिले त्यो कुराको माग छ। र अर्को तपाईँलाई भनिराख्दाखेरि अब पहाडबाट तराई सरिसकेपछि रोजगारी चाहिँ मान्छेले खोज्छ र अहिले बेरोजगारी समस्या पनि बढेर गएको छ। त्यसले गर्दाखेरि अब अहिले हामीले चाहिँ अब यी पूर्वाधार विकास सँगसँगै शिक्षा र स्वास्थ्यलाई पनि कसरी हामीले संविधानमा चाहिँ लेख्यौँ शिक्षा स्वास्थ्य राज्यको दायित्वभित्र हुनेछ भनेर, तर त्यो अझै पनि कार्यान्वयन गर्न सकेका छैन। हामीले त्यसलाई जस्तै हामीले संविधान निर्माण गरिसकेपछि संविधान अन्तर्गत रहेर ऐन बनाउनु पर्थ्यो, त्यसको कानुन बनाउनु पर्थ्यो र संविधानले ग्यारेन्टी गरेका जनताको अधिकारलाई व्यवहार त कार्यान्वयन गर्न कानुन बनाउनु पर्थ्यो। तपाईँले देख्नुभएको छ 2074 पछि बनेको प्रतिनिधि सभा जस्तो हामीले पहिलोचोटि संविधान सभाबाट संविधान जारी गर्यौँ 2072मा र पहिलो संसद बन्यो 2074मा। त्यो संसदले जसरी ऐन कानुन बनाउनेतिर जानु पर्थ्यो र मुलुकलाई समृद्धि बाटोतिर लाने जुन आधार निर्माण गर्नु थियो त्यो सकेन।
तर त्यो सांसदमा त यहाँहरूको पार्टी पनि सरकारमा पटक पटक पुगेको छ, प्रधानमन्त्री मन्त्री सम्हालेको छ, पार्टीले त्यसलाई कार्यान्वयन गर्न चाहिँ कसरी किन चुक्यो होला?
हो हो हो, तपाईँलाई म एउटा उदाहरण दिन्छु। अध्यक्ष कमरेड प्रचण्डले नेतृत्व गरेको सरकार हुँदाखेरि हामीले सुकुम्बासी समस्या समाधान गर्ने भनेर भूमि चाहिँ ऐन हामीले पारित गऱ्यौँ। तर कस्तो हुँदो रहेछ भन्दाखेरि त्यो भूमि ऐन पारित गर्दै गर्दा म पनि संसदमै थिएँ, त्यतिखेरको संसदमा भूमि ऐन पारित गर्दै गर्दा जुन ढङ्गले पारित गर्न खोजिएको थियो त्यो पारित हुन सकेन। सहमतिमा जानुपर्दा कतिपय विषय छुटे। नागरिकता ऐन पास गरियो, आज तमाम समस्या छ नागरिकता सम्बन्धी। अहिले पनि हेर्नुहुन्छ अहिलेका भाइ बहिनीहरू मसिन हाम्रै छोराछोरी उमेरका केटाकेटी छन्, उनीहरूको नागरिकता नभएर उनीहरूले आफ्नो भविष्य बनाउने थप अध्ययन गर्ने कुरा समस्या भइरहेको छ। यसले गर्दाखेरि हामीले त कोसिस नगरेको होइन। अघि मैले भने प्रचण्ड सरकार हुँदैखेरि नै नागरिकता विधेयक त पास गरियो, त त्यो अन्तर्गतको कार्यविधि बनाउनु भने सरकारबाट हट्नुपर्ने स्थिति बन्यो, जसले गर्दा अहिले नागरिकताको समस्या हामीले समाधान गर्न सकेनौँ। हामीले कोसिस गर्दा गर्दै पनि जुन राजनीतिक अस्थिरता छ मुख्यतः त्यही नै कारण हो जस्तो लाग्छ मलाई।
जस्तो अब अर्को निर्वाचनसँग सम्बन्धितै प्रश्न, यहाँ चाहिँ महिला नेत्री भएर पटक पटक चुनावमा पनि सहभागी जनाउनु भएको छ, यहाँलाई त्यो अनुभव पनि छ।
हो हजुर।
महिलाहरूले चाहिँ चुनावमा निर्वाचनमा जाँदै गर्दा पुरुष उम्मेदवारको तुलनामा के कस्ता चुनौती चाहिँ फरक चुनौतीहरू सामना गर्नुपर्छ, यहाँले चाहिँ कसरी त्यो चुनौती कस्ता कस्ता चुनौती आउँदा रहेछन्?
अहिले त धेरै त्यस्ता चुनौती हल हुँदै गएका छन्। अलिक समाजमा महिलाहरू पनि राजनीतिमा आउँछन् है, उनीहरूले नेतृत्व गर्छन् है भनेर। जस्तो म 2064मा उम्मेदवार बन्दै गर्दा त्यहाँ चाहिँ महिला पनि उम्मेदवार बन्न जान्छन् र भन्ने खालको कतिपय चाहिँ मान्छेमा आशंका थियो, नेतृत्व गर्न सक्छन् र भन्ने आशंका थियो। अहिले त क्रमशः त्यो हल हुँदै गएको छ। तर पनि के हुँदो रहेछ भने पुरुषको तुलनामा महिलालाई बढी ट्रोल बनाइदो रहेछ विभिन्न हिसाबले। आन्तरिक पार्टीबाट पनि त सबैभन्दा बढी चाहिँ चुनौती आन्तरिक पार्टीभित्र पनि छन्। उदाहरणहरू तपाईँसँग छरपष्ट छन्। मेरै निर्वाचन क्षेत्रमा पनि चित्त बुझेन भने उसलाई चाहिँ ट्रोल बनाइदिने खालका स्थिति छन्। र अर्को के हुन्छ भने आर्थिक हिसाबले पनि अब अहिलेको निर्वाचन महँगो हुँदै गएको छ। अब त्यो महिलाहरूको चाहिँ आर्थिकमा अहिले पनि पहुँच पुगेको छैन।
अहिलेको निर्वाचन यहाँले महँगो भन्दै गर्दा जस्तो अहिलेको निर्वाचनमा त खुलम खुला पैसा बाँड्ने, त्यो नेताहरूले पनि चाहिँ भोट किन्ने, पब्लिकले पनि ग्रुप ग्रुप बनाएर पैसाको चाहिँ डिल गर्ने त्यो परिपाटी पनि छ नि, यहाँको क्षेत्रमा चाहिँ कस्तो छ?
यो निर्वाचन जुन ढङ्गले हामीले अगाडि बढाउनु पर्ने थियो बढाएको छैन। सैद्धान्तिक हिसाबले पनि यो प्रतिनिधि सभा हो कि पुरानै खालको संसद हो, त्यहाँ बहस हुनुपर्छ। हेर्नुहोस्, अब अहिले के भयो भने समग्र राजनीति नै नयाँ ढङ्गले बहस गर्नुपर्ने अवस्थामा छौँ हामी। हामीले जुन ढङ्गले संविधान निर्माण गरेर गयौँ त्यसको के हुन्छ भन्दाखेरि संविधान निर्माण गरेर गएपछि त्यो संविधानमा ग्यारेन्टी गरिएका जनताका अधिकारहरूलाई हेर्दाखेरि हामी राजनीतिक हिसाबले निकै ठुलो विजय प्राप्त गऱ्यौँ। अघि पनि भने हामीले त्यो प्राप्त गरेको विजय संविधानमा अभिव्यक्त भयो। त्यो संविधानमा जनताका कुरालाई अभिव्यक्त गरिसकेपछि त्यसलाई कार्यान्वयन गर्ने चरणमा हामी जुन चाहिँ अघि ऐन कानुनका कुरा गरेँ त्यहीँ हो समस्या। त्यसले गर्दा पनि कतिपय निर्वाचन चाहिँ आज चाहिँ जुन रूपमा हामीले सोचेको हो र निर्वाचन मार्फत बन्ने प्रतिनिधि सभा अथवा निर्वाचन मार्फत बनि निर्वाचन हुने जुनसुकै तहका जनप्रतिनिधि जुन काम गर्नु पर्थ्यो त्यो काम गर्न नपाइसकेपछि चाहिँ आज फेरि पुरानै स्थितिको चाहिँ संसद बनेको चाहिँ अवस्थामा निर्वाचनमा त्यसको ठुलो असर परिरहेको छ। अहिले तपाईँ हेर्नुभयो भने निर्वाचन जति निर्वाचन आयोगले आचार संहिताभित्र राखेर खर्च गर भन्छ त्यतिमा मात्रै सीमित छ त निर्वाचन छैन नि त। हामी गाउँघरमा गइराख्दा जुन खालको विकृति त्यहाँ देख्छौँ यसले त कस्तो देखिन्छ भने निर्वाचन नै भ्रष्टाचारको एउटा प्रमुख कारण त होइन भन्ने चाहिँ मलाई एउटा खालको चाहिँ क्वेसन जन्मिरहन्छ। अहिले तपाईँ गाउँघरमा जानुभयो भने सामान्य त मैले फेरि आरोप लाउन खोजेको होइन, कसैले पैसा बाँड्छ त्यो पनि गलत, पैसा बाँडिनुपर्छ भने त्यो पनि गलत। यसो गर्दै जाने हो भनेदेखि त अघि तपाईँले सोध्नु त महिलाहरूलाई कस्ता कस्ता चुनौती छन् भन्दा मुख्यतः हामीलाई अहिलेको समाजमा माग गर्ने खालको फेरि सबै मतदाता त्यस्ता हुनुहुन्छ त्यो पनि मान्दिनँ म। सबै मतदाताले त्यसरी पैसै खर्च गरून् यिनीहरूले भन्ने खालको पनि छैन। धेरैको सुझाव कस्तो छ भने तपाईँहरू मितव्ययी बन्नुहोस् है, मतलाई दानको रूपमा, मतदान भनेको त धेरै ठुलो दान हो है, संसारमा सबैभन्दा महत्त्वपूर्ण दान भनेको मतदान हो, त्यो राष्ट्र निर्माण गर्ने खालको चाहिँ बनाउनु पर्छ है भन्ने खालको सुझाव पनि छन्। तर कतिपय अवस्थामा कस्तो देखिन्छ भन्दाखेरि पैसाको ठुलो खेल हुने र चाहिँ तपाईँको हामी जस्ता महिलाहरू अनि यो समाजका चाहिँ किसानको प्रतिनिधित्व गरेर जाने उम्मेदवारहरू, मजदुरहरू र समाजको हिजोको राज्य व्यवस्थाबाट प्रताडित नागरिकहरू उम्मेदवार बनेर गइराख्दाखेरि सबैभन्दा ठुलो चुनौती चाहिँ आर्थिकमै पर्दो रहेछ। र अर्को सांस्कृतिक हिसाबले मैले विगतमा हेरेँ, विगतभन्दा त अलि समाधान हुँदै गएको छ। सांस्कृतिक रूपबाट महिलाहरूलाई, दलितहरूलाई हेर्ने कुरा चाहिँ अलि परिवर्तन हुँदै गएको छ, तर त्यसका कतिपय अवशेषहरू अहिले पनि समाजमा छन्। त्यसले गर्दाखेरि यी समग्रको कुरा के हो भने फेरि आर्थिकसँगै जोडिन्छ। आर्थिकसँग किन जोडिन्छ भने उम्मेदवार आर्थिक रूपमा सम्पन्न छ अथवा उसले आर्थिक रूपमा खर्च गर्न सक्छ भने सामाजिक सांस्कृतिक हिसाबले उसलाई त्यति धेरै ट्रोल बनाइँदैन। होइन भनेदेखि त आर्थिक रूपमा कमजोर छ भनेदेखि त उसलाई समग्र पक्षबाट अप्ठ्यारो पर्छ। र निर्वाचन भनेको चाहिँ मैले फेरि पनि भने निर्वाचन नै कुनै भ्रष्टाचारको प्रमुख कारण त होइन। आज यो प्रश्न तेर्सिएको छ। त्यस कारणले म तपाईँहरूसँग के अनुरोध गर्दछु भने निर्वाचनलाई निष्पक्ष, पारदर्शी र चाहिँ मितव्ययी बनाउनेतिर तपाईँ हामी सबै लाग्नुपर्छ। अहिले समस्या फिल्डमा देखिसकेको छ।
जस्तो अब अलिकति यहाँको पार्टीको विषयमा कुरा गर्दा यहाँको पार्टीले भर्खरै घोषणापत्र पनि जारी गर्यो, बाचापत्र 23 बुँदे।
हजुर हजुर
त्यहाँ चाहिँ हामीले धेरै कुरा चाहिँ विगतका चुनावको विगतको घोषणापत्रसँग मिल्दाजुल्दा नै देख्छौँ। किनभने त्यहाँ चाहिँ एउटा मुख्य कुरा कस्तो छ भने मैले फोकस गर्न खोजेको युवालाई देशमै रोक्ने, रोजगारी दिने भन्ने कुरा चाहिँ लेखिएको छ। अब त्यहाँनिर योजना चाहिँ खास केही देखिँदैन। भनेपछि यो निर्वाचनमा यहाँको घोषणापत्र, बाचापत्र यहाँले पनि सार्वजनिक गर्नु नै हुन्छ होला।
हो,
अब त्यसमा चाहिँ यहाँको चाहिँ जस्तो के छ त युवालाई रोजगार दिने कुरा, स्वरोजगार बनाउने नीतिगत रूपमा के गर्नुहुन्छ, कस्तो योजना छ, त्यो विषयमा अलिकति बुझौँ न।
तपाईँले साह्रै राम्रो प्रश्न गर्नुभयो। नीतिगत हिसाबले मात्रै निर्णय गर्नु हुँदैन, त्यसलाई व्यवहारमा कार्यान्वयन गर्नुपर्ने हुन्छ। र अहिले मैले अघि भने संविधानले व्यवस्था गरे अनुसारको ऐन कानुन नबन्दाखेरि कतिपय चाहिँ जस्तो हाम्रो तीन तहको सरकार छ, अहिले तपाईँ हेर्नु भने प्रदेशको चाहिँ औचित्यता छैन भन्ने खालका बहस पनि हुने गरेका छन्। त्यसको प्रदेशको औचित्यता झन् राम्रोसँग स्थापित गर्नुपर्ने अवस्था छ। तर त्यसलाई के गरियो भन्दाखेरि प्रदेशलाई दरो बनाउने सङ्घले कानुन बनाउने कुरा पुगेको छैन, जसले गर्दा प्रश्न छन्। जनतालाई सर्भिस डेलिभरी गर्ने कुरा प्रदेशले नसक्दाखेरि प्रदेशप्रति प्रश्न उठ्ने गरेका छन्। पालिकाको पनि त्यही हो। र अहिले तपाईँलाई रोजगारीको कुरा गरिराख्दा मेरो क्षेत्र कृषि क्षेत्रको राम्रो सम्भावना छ, कृषि उत्पादनको राम्रो सम्भावना छ। हाम्रो चाहिँ क्षेत्र फेरि कस्तो छ भने गाउँ र सहरको सम्मिश्रण छ। अब बिर्तामोड आफै पनि ठुलो सहर छ। मैले त 2074 पछिको संसदमा चाहिँ बिर्तामोडलाई उपमहानगरपालिका बनाउनुपर्छ भनेर पहिले संसदमा पनि बोलेको कुरा हो। त्यहाँभित्र धेरै ठुला कामहरू गर्न सकिन्छ। सहरलाई पहिले त हामीले व्यवस्थित सहर विकास गर्नुपर्नेछ। त्यहाँभित्र चाहिँ अब शिक्षा स्वास्थ्यको हब बनाउन सकिन्छ होइन। त्यसपछि औद्योगिक क्षेत्रहरू विस्तार हुँदै गइरहेका छन्, त्यसलाई व्यवस्थित गर्नुपर्ने अवस्था छ। कृषि क्षेत्र छुट्याउनु पर्ने अवस्था छ। अहिले तपाईँ विशेषतः मैले पहिलेदेखि काम गरिल्याएको एउटा चाहिँ रोजगारीको कुरा गर्दा हाम्रो पूर्व पर्यटनको धेरै ठुलो सम्भावना छ। हामीसँग नेपालकै सबैभन्दा होचो ठाउँ, मेरो क्षेत्र त पर्दैन, तर म 2070 सालमा त्यही क्षेत्रबाट चुनाव उठिराख्दा मैले त्यहाँनिर केचना भन्ने चाहिँ जुन अहिले कचन कबल गाविसमा पर्छ, समुद्र सतहभन्दा थोरै मात्रै माथि थियो त्यो, त्यसलाई कञ्चनजङ्घासँग जोड्नुपर्छ भन्ने पहिलेदेखिको नारा म कन्टिन्यू त्यो काममा लागिरहेको छु। अहिले पनि तपाईँलाई दुःखका साथ भन्नु, अहिले त हामीले त्यो चाहिँ त्यो व्यवस्था गरिसकेका छ राज्यले, हामी नै लागेर त्यो व्यवस्था गऱ्यौँ। विशेषतः कञ्चनजङ्घा विश्वको तेस्रो उच्च शिखर हो। हामीसँग कञ्चनजङ्घा छ। कञ्चनजङ्घा चढ्नका लागि हामीले अनुमति पाएका थिएनौँ, अहिले पनि पूर्वाधार छैन। हामीले केचनालाई कञ्चनजङ्घासँग किन नजोड्ने, केचनालाई सगरमाथासँग किन नजोड्ने? त्यस कारणले त्यहाँभित्र अहिले हामीले पर्यटनको लागि विगतदेखि नै काम गरिआएका छौँ र कतिपय कानुनी व्यवस्था गर्दै ल्याएका छौँ। तर मैले अघि भने स्थिर सरकार नहुँदा, राज्य स्थिर, राज्यमा शासन गर्ने प्रणाली स्थिर नहुँदा र कतिपय कानुनको अभावले गर्दा हामीले त्यो काम गर्न सकेका छैनौँ। हामीले त्यो कामलाई अब मैले सोचेको के हो भने अब बन्ने संसदमा विगतदेखि गर्दै ल्याएको कामलाई अझ दह्रोसँग अगाडि बढाएर पर्यटनको विकास गर्न सक्ने हो भने त्यसले धेरै ठुलो रोजगारी सिर्जना गर्न सक्छ। अहिले मेरो त्यो प्रतिबद्धता पत्रमा त्यो पनि हामीले समावेश गरेका छौँ। भले मेरो क्षेत्र मात्रै सीमित छैन, हामीसँग पूर्वमा चाहिँ मेरै गाउँमा पूर्वको पशुपतिनाथ भनेर चाहिँ जलेश्वर धाम छ, मेरो आफ्नै छिमेकी वडामा पर्छ एउटै पालिकाभित्र भने हामीसँग पूर्वमा जाँदा पाथिभरा छ, एउटा धार्मिक स्थलहरू त्यस्ता छन् भने हामीसँग पर्यटकीय हिसाबले हाम्रोमा पूर्वमा सुपारी हुन्छ, चिया हुन्छ, नरिवल हुन्छ होइन। त्यस्ता वन जङ्गलहरूमा त्यस्ता खालका थुप्रै सम्भावनाहरू छन्। कृषिको क्षेत्रले तपाईँलाई म एउटा कुरा भनौँ, कृषिको क्षेत्रले सबैभन्दा बढी अन्न उत्पादन हुने त्यो ठाउँ पनि पर्छ।
तर त्यहाँ सिँचाइको समस्या छ, तपाईँको मलबिउ टाइममा पाउँदैन, त्यो समस्या त छ नि।
हामीले यसो नाइ सिँचाइको समस्या पनि हामी हल गर्न सक्छौँ। सिँचाइको समस्या हल गर्नका लागि पहिले हामीले त्यस्ता धेरैवटा योजना बनायौँ, त्यो कार्यान्वयन कति गर्न सकेका छौँ हामीले आफ्नै ठाउँमा गएर हामीले समीक्षा गरिराखेका छौँ। र मलबिउको कुरा गर्नुहुन्छ भने अहिले त जुन रासायनिक मलको चाहिँ प्रयोग गर्ने जो प्रविधि बढेर गएको छ, त्यो बानी बढेर गएको छ, त्यसलाई घटाउन सक्छौँ। किनभने हामीसँग प्रशस्त जङ्गलहरू छन्। मैले अघि भने किसानहरूले गाई पाल्नुभएको छ, त्यो गाईको मललाई चाहिँ त्यो वन समितिहरूले मैले धेरै पहिलेदेखि भनिल्याएको छु, हामी कार्ययोजना बनाइ नै राखेका छौँ, त्यो म सभासद हुँदैदेखिको कुरो हो। त्यो गाईको मललाई चाहिँ हामीले लगेर जङ्गलको पतकरसँग मिसाउने हो भने कम्पोस्ट मल राम्रो बन्छ, त्यहाँका किसानलाई हामीले अर्ग्यानिक खुवाउन सक्छौँ। हामी विकल्प सोच्दैनौँ, राज्यले विकल्प दिन नसक्दा किसानहरू चाहिँ रासायनिक मलमा भर पर्नुपर्ने बाध्यता छ, त्यसलाई घटाउन सक्ने हो भने जुन अहिले चाहिँ तपाईँको नसर्ने रोग जो भयावह बन्दै गएको छ यसलाई पनि हामी घटाएर चाहिँ जनताको स्वास्थ्यलाई राम्रो बनाउन सक्ने हामीसँग त्यो क्षमता छ, त्यो सम्भावना छ। अहिले हामी त्यता पनि काम गरिरहेका छौँ। अर्को तपाईँलाई हेर्नुहुन्छ भने रोजगारी सिर्जना गर्ने क्रममा मैले पहिले पनि भनेको, म सभासद हुँदैखेरि नै एउटा चाहिँ मेरै क्षेत्रमा भुटानी क्याम्प थियो, कुदनाबारीमा भुटानी शिविर थियो त्यहाँनिर। त्यो जमिन खाली हुँदै गर्दा त्यसलाई चाहिँ सिटिभिटी मार्फत हामीले एउटा तालिम केन्द्र बनाउने भनेर अगाडि बढिसकेका थिएँ म।
पछि त्यहाँबाट अरू साथीहरू अरू पार्टीबाट साथीहरू निर्वाचित भएर जानुभयो, त्यसलाई अर्कै प्रयोजनमा लानुभयो। त्यो हामीसँग अहिले भन्नुहुन्छ भने कतिपय ठाउँमा सार्वजनिक जमिनहरू बिस्तारै कम हुँदै गइरहेका छन्। अब अहिले त्यो ठाउँहरू फेरि हामी उपयोग गर्न सक्छौँ। अर्कातिर भन्नुहुन्छ भने मलाई एकचोटि चाहिँ साह्रै रहर लागेको विषय र गर्नुपर्छ भन्ने एउटा नयाँ काम गर्न खोजेको थिएँ मैले, म सभासद हुँदैको कुरो। हाम्रो त्यतिखेर मेरो निर्वाचन क्षेत्रभित्र मैले यसो अध्ययन गरिराख्दा अर्जुनधारा, बुधबारे, खुदनाबारे, शनिचरेमा लगभग हाम्रो विश्वकर्मा साथीहरूले 60वटाभन्दा बढी आरन चलाउनुहुन्थ्यो क्या। त्यो आरनलाई चाहिँ त्यो हामीले जग्गा पनि हेरिसकेका थियौँ। एउटा खोलाको किनारमा हामीले नदी उकास गरेर जग्गा व्यवस्थापन गरेर त्यो विश्वकर्मा साथीहरूको जो सिप क्षमतालाई उद्योगमा परिणत गरौँ भन्ने लागेका थियौँ क्या। त्यतिखेर लागिराख्दाखेरि फेरि पनि त्यही भयो। अब आफूले सोचेको कुरो कन्टिन्यू अगाडि बढाउनु त फेरि पनि सत्तामै हुनुपर्दो रहेछ क्या, समस्या ती हुँदो रहेछ। मैले भन्दै थिएँ अहिले तपाईँलाई हेर्नुहुन्छ भने हाम्रो पूर्वतिर चाहिँ जस्तो खेती हिजोको तरिकाले गरिँदैन, समूहमा गरिन्छ, कम्पनी मार्फत गरिन्छ। किसानहरू हिजोभन्दा हिजो आफ्नो व्यवहारिक कामहरूसँग मात्र कृषिलाई जोड्थ्यो, कृषि चाहिँ व्यवहारको चाहिँ चलाउनका लागि मात्रै हुन्थ्यो, घराइसी प्रयोजनका लागि मात्रै हुन्थ्यो, अलिअलि बेच्न पुग्थ्यो भने आज किसानहरू चाहिँ कम्पनी बनाएर अथवा समूह बनाएर अथवा विभिन्न ढङ्गले सङ्गठित रूपमा अथवा अलिक आधुनिक ढङ्गले कृषि पेसामा लागिराख्नु भएको छ र त्यसलाई अझै सहयोग गर्न सक्ने, अघि तपाईँले भने जस्तो मलबिउका कुरा, पानीका कुरा व्यवस्थापन गर्न सक्ने हो भने अहिले हामी कृषिमा कति हामी आत्मनिर्भर बन्न कति निर्यात गर्न सक्छौँ, तर आत्मनिर्भर मात्रै बन्न सक्यो भने नि विदेशी आयातलाई हामी घटाउन सक्छौँ। र अर्को पूर्वको एउटा राम्रो के छ भने नगदे बालीको ठुलो चाहिँ अहिले पनि काम भइरहेको छ। जस्तो सुपारी हेर्नु भने प्रशस्तै छ त्यहाँ सुपारी। अहिले तपाईँको चाहिँ धेरै किसानहरू आफूले सुपारी ल्याउनु र अन्तको पनि सुपारी ल्याएर प्रशोधन गरेर निर्यात गर्ने स्थिति त्यहाँ छ। त्यसले गर्दा हामीले ती ठाउँलाई अझ व्यवस्थित गरिदिन सक्ने हाम्रो योजना गर्नुपर्छ भन्ने योजनामा छौँ। तपाईँलाई अझ म सभासद हुँदैखेरि नै हाम्रो चाहिँ फेरि हात्तीको बढी प्रभावित क्षेत्र पनि हो त्यो। हात्तीबाट प्रभावित भइराख्दाखेरि हामीले शक्तिबहादुर बस्नेत वनमन्त्री भइराख्दा अघिल्लो यो 79 भन्दा अगाडि अघिल्लो पार्लियामेन्टमा चाहिँ वन जङ्गलभित्र खाद्यान्नहरू लगाइदिने, जङ्गली जनावरहरूलाई कति सक्छौँ हामी भित्रै नै लगभग जति बिरुवा रोपिन्छ त्यसको 30% चाहिँ भित्रै फलफुलदेखि अन्नबालीदेखि सबैभित्र लगाइदिने हो भने केही हदसम्म जङ्गली जनावर गाउँमा पस्ने र जनधनको क्षति हुने कुरा रोक्न सकिन्छ। यसरी हामी लागिरहेका छौँ र मुख्यतः अहिले रोजगारी सिर्जना गर्ने कुरा नै हाम्रो चाहिँ हाम्रो अहिलेको प्राथमिकतामा हुनुपर्छ। त्यसले गर्दा पर्यटन ठुलो सम्भावना छ र मैले अघिदेखि गरिरहेको कामलाई अहिले हामीले के सोचेका छौँ भने मैले पहिलेदेखि सोचेको, गर्न नसकेको, गर्दा गर्दै नभ्याएको हामी सबै कस्तो छ भने तपाईँ हेर्नु पर्यटनमा पालिकाले पनि पर्यटन क्षेत्रमा लगानी गर्छ, प्रदेश सरकारले पनि गरिरहेको हुन्छ, सङ्घीय सरकारबाट पनि बजेट गइरहेको हुन्छ। तर एकीकृत एउटा परियोजना बनाएर, विस्तृत परियोजना बनाएर जाने हो भने पालिका प्रदेश सङ्घको बजेटलाई चाहिँ त्यहाँको प्राथमिकताका आधारमा खर्च गर्ने हो भने हामीसँग बजेटको पनि अभाव होइन, तर मुख्यतः हाम्रो प्लानको अभाव हो। विगतदेखि नै हामी त्यो प्लान बनाएर आएका छौँ र म अबको अहिले मैले जनतासँग जाँदाखेरि यो कुरालाई पुरा गर्नेछु भन्ने पनि प्रतिबद्धता मैले मेरो घोषणा गर्दैछु।
र हामी अब कार्यक्रमको अन्तिममा पनि छौँ। जस्तो मैले यहाँको पार्टीसँग सम्बन्धितै फेरि अर्को प्रश्न, यहाँको पार्टी अध्यक्षले चाहिँ पहिला जुन 32 सिट यहाँहरूको थियो अघिल्लो निर्वाचनमा म्याजिक नम्बर भनेर चाहिँ तेस्रो पार्टी हुँदाहुँदै पनि प्रधानमन्त्रीको रूपमा त्यो अवसर पाउनु भएको थियो। अब यहाँको अहिलेको निर्वाचनमा चाहिँ यहाँहरूको पार्टीको यहाँहरूको अपेक्षा चाहिँ कति हो, त्यो म्याजिक नम्बर चाहिँ कति हुनसक्छ?
अब अहिले हाम्रो 164 निर्वाचन क्षेत्रमा हामी प्रत्यक्ष उम्मेदवार छौँ, समानुपातिक पनि साथीहरू अब उम्मेदवार बनेर जानुभएको छ। अब अघि तपाईँले भन्नुभयो म्याजिक नम्बर भन्नुभयो 32लाई, मुख्य कुरा के हुँदो रहेछ भने अघि भनियो नि 32 सिट प्राप्त गरिराख्दा पनि हाम्रो संयोजक कमिटी चाहिँ प्रधानमन्त्री बन्नुभयो, त्यसको नेतृत्व गर्न पुग्नुभयो, त्यो सिटले मात्रै पुग्नु भएको होइन। अघि नयाँ र पुरानाको कुरा भइराख्दाखेरि मुख्यतः अहिलेसम्म हेर्ने हो भने हिजोको एकात्मक शासन प्रणालीलाई चाहिँ हामीले हटाएर अहिलेको जो सङ्घीय लोकतान्त्रिक गणतन्त्र निर्माण गर्ने पहिलो जिम्मेवारी उहाँको थियो र त्यो जिम्मेवारी अहिले पनि त्यसको कार्ययोजना, त्यसको कामलाई पुरा गर्ने जिम्मेवारी उहाँकै काँधमा छ। त्यसले गर्दा उहाँले त्यो ठाउँमा पुगेर फेरि पनि राष्ट्रको नेतृत्व गर्नुपर्ने स्थिति बन्यो र सिटका हिसाबले हामीले ठिकै छ, जनताले हामीलाई त्यतिखेर त्यति नै सिट दिनुभयो, तर पनि नेतृत्व गर्नुपर्ने ठाउँमा पुग्नुभयो। र अहिले तपाईँको प्रश्न चाहिँ कस्तो छ भने हामी 164वटा निर्वाचन क्षेत्रमा गइराख्दा र अहिले पछिल्लोचोटि संविधान निर्माणको क्रमदेखि त्यो बिचमा चाहिँ अब हाम्रो पार्टीले नेतृत्व गरिराख्दा सरकारको तहबाट गरेका कामहरूको मूल्याङ्कन गरेर र पछिल्लोचोटि पछिल्लोचोटि प्रचण्ड अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा सरकार भइराख्दा भ्रष्टाचार विरुद्धका जुन कामहरू गरियो, तपाईँको सुकुम्बासी समस्या अनि मिटर ब्याजका समस्याहरू समाधान गरियो, नागरिकताका विषयवस्तुहरू हामीले ऐन बनाएर व्यवस्थापन गर्न खोज्दा खोज्दै नभ्याइराखेको अवस्था, त्यसले गर्दा मुख्यतः यी समस्या समाधान गर्नका लागि उहाँले जुन निरन्तर के अरे पहल कदमी लिनुभएको थियो, त्यसले गर्दाखेरि आम जनतामा क्रमशः विगतमा जसरी हाम्रा विरुद्ध कतिपय प्रायोजित हिसाबले लान्छनाहरू लगाइए, ती कुरा पनि निरन्तर हामीले जनताको बिचमा गएर चाहिँ छलफल गर्दै जाँदा अहिले माहौल लगभग हाम्रो हातमा आउँदै गरेको, हाम्रो पक्षमा आउँदै गरेको छ। त्यसले गर्दाखेरि मलाई विश्वास छ हामी अहिले भएको, मैले अघिदेखि भन्दैछु, संविधान लेख्यौँ, संविधान लेखिसक्यौँ।
तर यहाँले माहौल हाम्रो हातमा आउँदैछ भन्दै गर्दै यहाँ त फेरि विभिन्न दलले भावी प्रधानमन्त्री तोकेर प्रचार प्रसारमा हुनुहुन्छ, चुनावी प्रचार प्रसारमा।
त्यो चाहिँ कस्तो छ भने संविधानले व्यवस्था गरेको छ एकातिर, अर्कातिर दौडिन त पाइयो, जनताले त कुरो त बुझ्छ नि त।
त्यसो भए त्यो दौडाइ मात्र हो।
संविधानले व्यवस्था अहिले भनेको कार्यकारी हामीले भन्दैछौँ त, अहिलेको तपाईँले एउटा कुरा सम्झाउँ न, हामीले संविधान जारी गर्दै गर्दा कार्यकारी प्रमुख त हाम्रो रिजर्भेसनको विषय बनेको छ। शासकीय स्वरूप र तपाईँको कार्यकारी प्रमुख भनेको चाहिँ त्यो हामीले फरक मतको रूपमा संविधानमै फरक मतको रूपमा लेखेर आइरहेछौँ भनेपछि अहिलेको संविधानले त संसदबाट मात्रै प्रधानमन्त्री बनाउने, अहिलेको उम्मेदवारहरू आफूलाई प्रधानमन्त्री घोषणा गर्ने संवैधानिक छैन के? यो कुरा किन साथीहरू बोल्छन्?
तर पब्लिकले त तपाईँहरूलाई फेरि त्यो प्रत्यक्ष निर्वाचित कार्यकारीको एजेन्डा त छोडिसक्नुभयो भन्ने पनि छ नि, किनभने तपाईँहरूको त्यो घोषणापत्रमा पनि छैन, दस्तावेजमा पनि छैन, उही खालि भन्नको लागि मात्र भन्ने जस्तो छ नि।
हामीले संविधानमै त्यो कुरा चाहिँ फरक मतको रूपमा लेखिसकेका छौँ र हाम्रो चाहिँ अहिले तपाईँ हामी सबैले बुझ्ने कुरा के हो भने अहिले नेपाली कम्युनिस्ट पार्टीले हिजोकै विगतमा जो माओवादी पार्टीले फरक मतको रूपमा राखेको शासकीय स्वरूप, निर्वाचन प्रणाली, यी हाम्रा अहिले पनि ती एजेन्डाहरू छन्। हामी निरन्तर जनताको बिचमा छलफलमै छौँ र मैले अघि तपाईँलाई भने संविधानमै नभएको व्यवस्था अब बन्ने संसदले छान्ने हो प्रधानमन्त्री भनेको। अहिले उम्मेदवारहरू संसदको उम्मेदवार प्रधानमन्त्री भनेर उम्मेदवार बन्ने त्यो अघि भने दौडमा त जे गर्न पनि पाइयो, दौडिन त जे भनेर पनि पाइयो, सस्तो लोकप्रियता कमा त जे गरेर पनि पाइयो। संविधानमै नभएको व्यवस्था तल जनतामा गएर चाहिँ हामी यसो गर्दछौँ भन्दा चाहिँ अब नबुझेको भनौँ भने निकै ठुला कुरा गर्छन्, बुझेको भने नि किन यस्ता कुरा गरेर मै बुझ्दिनँ यो कुरा चाहिँ होइन। संविधानमा कहीँ पनि व्यवस्था छैन। अहिले पनि तपाईँको पार्लियामेन्टबाट भोलि गएर जसले बहुमत पुर्याउन सक्छ पार्लियामेन्टमा, हाम्रो संविधानले व्यवस्था गरेको त्यही छ, त पार्लियामेन्टले बनाउने हो प्रधानमन्त्री।
अन्तिममा यहाँले आफ्नो निर्वाचन क्षेत्रको जनतालाई चाहिँ कसरी अपिल गर्नुहुन्छ?
अब फागुन 21 गते निर्वाचन छ। स्वयं म पनि यो संविधान निर्माणकै लागि भनेर अब हिजो राजनीतिक आन्दोलनमा लागेँ। 2046 सालको आन्दोलन, प्रजातान्त्रिक आन्दोलनदेखि नै राजनीतिमा सहभागी भएर यहाँसम्म आइपुगेँ। अघि तपाईँले भन्नुभयो म 2063मा पुनर्स्थापित संसदको पनि सदस्य भएँ। 2064मा म प्रतिनिधि सभा झापा क्षेत्र नम्बर 4बाट के अरे संविधान सभा झापा क्षेत्र नम्बर 4बाट म निर्वाचित भएँ। त्यसपछि पनि निरन्तर म संसदमा छु। 74मा पनि भएँ, त्यसपछि 79मा म उम्मेदवार बनिनँ। फेरि मेरा लागि के हुँदो रहेछ भने पद भनेको चाहिँ त्यो जिम्मेवारी हो भन्ने बुझाइ छ मेरो। पद भन्ने कुरा चाहिँ हामीले बुझ्ने चाहिँ एउटा आफ्नो जीवनको, मेरो राजनीतिक जीवनको एउटा पार्टीले सुम्पिएको र जनताले दिएको मतका आधारमा नेतृत्व गर्ने ठाउँ हो त्यो भन्ने मात्रै बुझ्छु मैले। र त्यसो गर्दा अहिले म आउँदै गर्दाखेरि अब राजनीतिक रूपले जसरी मैले यो समाजलाई योगदान गरेँ, सामाजिक रूपले जसरी योगदान गरेँ र त्यो जनताका बिचमा अहिले पनि जगजाहेर छ। र म एउटा कुरा राख्छु, भ्रष्टाचार विरुद्धको नारा लाउँछन् साथीहरू। हामी नेपाली कम्युनिस्ट पार्टीको सबै प्रायः उम्मेदवारहरू चाहिँ भ्रष्टाचार नगर्दै यहाँसम्म आइपुगेका छौँ। तपाईँलाई मैले 64 सालमा मेरा मतदाता सामु भनेको थियो, तपाईँहरूले मलाई निर्वाचन गरेर पठाइदिनुहोस्, बेदाग फर्किन्छु भनेको थिएँ। अहिलेसम्म मलाई कसैले त्यो खालको आरोप लाउन सक्नुभएको छैन। हामीले भ्रष्टाचार गर्न किन पनि मलाई नैतिक छुट छैन भने म आफै पनि एउटा शहीदको परिवार हुँ र हामी दसौँ हजारको बलिदानबाट यहाँ आइपुगेका छौँ। त्यो बलिदानबाट यहाँ आइपुग्दा र अब मुलुकलाई अगाडि बढाउनु पर्दाखेरि त्यो शहीदको रगतप्रति हामी इमान्दार बन्नुपर्छ भन्ने त्यो हामीलाई बोध छ। त्यसले गर्दाखेरि अहिले भ्रष्टाचारका नारा होइन, व्यवहार त जीवन व्यवहारमा लागू गरेर आएका मान्छेहरू छौँ र भोलि पनि हामी कहीँ पनि त्यस्तो अवाञ्छित गतिविधि देखियो भने त्यसका विरुद्ध खुलेर बोल्छौँ। हिजो संसदमा हुँदा, संविधान सभामा हुँदाखेरि पनि हामीले आफ्नो इमान्दारिता प्रस्तुत गरेका छौँ, यो तपाईँलाई भन्दै जाँदा। दोस्रो कुरा, अहिले पनि महिलाहरूको स्थिति हेर्ने हो भने संविधानले त धेरै कुरा ग्यारेन्टी गरेको छ, तर सामाजिक सांस्कृतिक हिसाबले, आर्थिक हिसाबले महिलाहरू अहिले पनि जति महिलाहरू चाहिँ समाजमा अगाडि आउनु पर्थ्यो सक्ने स्थिति छैन। कानुनमा भएका कुराहरूलाई पनि सही ढङ्गले कार्यान्वयन गर्न सकेका छैन। जस्तो आमाको नामबाट नागरिकता लिने कुरा छ, अहिले पनि सम्पत्तिमाथि महिलाहरूको हकको कुरा छ। यी सबै कुरा हेर्दाखेरि अहिले पनि हामी जस्ता महिलाहरूले निर्वाचित भएर आएर संसदमा राम्रो भूमिका खेल्नुपर्ने अवस्था छ, जो विगतदेखि एउटा अनुभव हासिल गरेर आएका छौँ र हामी संसदमा जानुपर्छ र जसले महिलाहरूको अधिकारलाई अझ थप सुदृढ गर्नका लागि काम गर्छ। अब हाम्रो समाजमा समुदायगत चाहिँ विभेदका कुराहरू छन्, हामीले विगतदेखि ती नाराहरू उठाउँदै आयौँ र संविधानमा हामीले त्यो संविधानमा त्यो कुरालाई लिपिबद्ध पनि गरेका छौँ। यी सबै कुरा गर्नका लागि पनि फेरि हामी निर्वाचित हुनुपर्छ। अहिले यति छ।
हुन्छ, यहाँलाई जितको अग्रिम शुभकामना। समय र संवादका लागि धन्यवाद।
हुन्छ, तपाईँहरूलाई पनि धन्यवाद, मेरो कुरा राख्न दिनुभयो।
नमस्कार। हस्।
मतदाताहरूलाई मेरा कुरा तपाईँहरूको माध्यमबाट राख्न पाउने मेरो अवसर जुटाइदिनु भयो, तपाईँहरूलाई पनि धन्यवाद।